आज म गएँ काठमाडौँबाट 127 किलोमिटर टाढा सैलुङ। म किन भने कि यो राइड चाहिँ मैले सोलो गरेको हो, त्यही भएर म भनेको हो। सैलुङमा मेन कुरा हेर्नुपर्ने कुरा चाहिँ छ मिनी ग्रेट वाल सैलुङ। अनि सैलुङ 100वटा थुङ्गाहरू मिलेर बनेको सैलुङ हो, जुन 3146 मिटरको उचाइमा छ। यो कथा यसरी हुँदैन, म विस्तारमा सुरुबाट भन्छु है त। यात्रा सुरु हुन्छ एक्लै। पहिला ट्रिप मिटरलाई बनाएँ 00 र गएँ पेट्रोल पम्प र पेट्रोल गरेँ बाइकमा फुल।
पेट्रोल हाफभन्दा नि कम देखाइरहेको थियो र फुल ट्याङ्की गरेको 8 लिटर चान्चुन मात्रै गयो। अब 13-14 लिटरको ट्याङ्की होला होइन, 5-6 लिटर पहिले थियो रहेछ। अहिले चाहिँ मैले जिरोमा राखेको छु। अब यहाँबाट कति किलोमिटर पर्छ के पर्छ भन्ने कुरा चाहिँ पुरै एक्ज्याक्ट देखिन्छ। अब गुगलले चाहिँ 117-18 किलोमिटर देखाउँछ। अब अलिअलि तलमाथि पर्छ, हामी कुन बाटो जान्छौँ त्यसलाई पनि भर पर्छ, कति पेट्रोल खान्छ त्यो पनि थाहा हुन्छ, ठ्याक्कै माइलेज कति दिन्छ त्यो पनि थाहा हुन्छ।
बिहान 8 बज्दा नबज्दै काठमाडौँको होहल्ला छोडेर बनेपा हुँदै सैलुङतिर म लागेँ, सपना बोकेर आत्मासँग संवाद गर्न। बनेपा सक्ने बित्तिकै जिज्ञासा बढ्यो, यो धुलोको बाटो कति छ? तयारी त मेरो थियो कि म धुलो बाटोमै हिँड्छु, हिलो हुन्छ या पानी पनि पर्छ, तर पनि मलाई जिज्ञासा भयो। बाबासँग सोधेँ कति किलोमिटर छ भने अब सकिन लाग्यो, सकियो भन्नुभयो। तर 5 किलोमिटरको रहेछ। धुलीखेलबाट खावासम्म 5 किलोमिटर बाटो अझै बन्न बाँकी छ, त्यसपछि राम्रो छ। खावा पार गरेपछि दोलालघाट, पाँचखाल हुँदै पाँचखालको हरियालीले बाटो सजाउँदै गयो। खाडी चौरसम्म पुग्दा यात्राले मात्र होइन, सोचले पनि गति लिइसकेको थियो र सोच बदली पनि सकेको थियो।
पुग्यो खाडी चौर। यहाँबाट अब दाहिनेतिर लाग्नुपर्छ, एउटा पुल कट्नुपर्ने हो, त्यो पुल कतापट्टि छ, यहाँ छ। सैलुङ जाने बाटो यतै हो नि त दाइ, सैलुङ जाने बाटो यही हो है। ठुलो सानो सैलुङ एकै ठाउँ हो? ए उता दुईतिर छ है। त्यो ग्रेट वाल भएको चाहिँ, ग्रेट वाल भएको ठुलो सैलुङ हो। ए मुडेबाट भित्र जानुपर्छ, ए मुडे पुग्नु पऱ्यो पहिला। ए हस्, धन्यवाद दाइ। यहाँबाट जिरी 105 किलोमिटर। ल यस्तो ठाउँमा आइपुगेँ म। अब यहाँबाट चाहिँ मेरो लगभग 85 किलोमिटर भयो, 120मा 85 भयो भनेपछि अब 35 किलोमिटर बाँकी छ। अहिलेसम्म त मैले नराम्रो बाटो उतै भेटेको थिएँ, यता त भेटाएको छैन। अब हेरौँ कस्तो हुन्छ।
खाडी चौरदेखि मुडे 46 किलोमिटर। यो 46 किलोमिटरको बाटो त मैले बोल्नै मन लागेन क्या मलाई। यति इन्जोय गरेँ नि मैले, म्युजिक सुनेँ होइन, बाटो मात्रै क्या, मात्रै बाटो। तपाईँ पनि केही सेकेन्ड हेर्नु है त।
360 भ्यू हेर्ने नि त यहाँको, ऊ 360बाट लिइरहेको छ। ओहो यहाँको ल 360 भ्यू हेरेँ अब।
डाँडा पोखरा दामी ठाउँ रहेछ, शीतल ठाउँ के। खाडीचौर साइडतिर गर्मी भइरहेको थियो, यहाँतिर चाहिँ अलिक शीतल रहेछ। त्यहाँबाट धेरै नै आएको छैन, 14-15 किलोमिटर आएको छ। सीमा समाप्त, बाह्रविसे सिन्धुपाल्चोक, बाह्रविसे सिन्धुपाल्चोकको सीमा समाप्त। लिसङ्खु पाखर 5 सिलढुङ्गा, सिलढुङ्गा भन्ने ठाउँ आएछ। भाइ यो रामेछाप पऱ्यो होइन अब?
होइन, अब रामेछाप पर्न भनौँ दोलखा जिल्ला त्यो पल्लो दोसाँध छ, त्यहाँबाट उता दोलखा जिल्ला।
ए उता दोलखा, ए यता अझै सिन्धुपाल्चोक हो। सीमा समाप्तको बोर्ड तल रहेछ।
होइन, त्यो तल चाहिँ त्यो गाउँपालिका जाने बोर्ड हो।
ए यो चाहिँ के मन्दिर?
त्यो विश्वेश्वर महादेव।
विश्वेश्वर महादेव। ए यो पुरानो हो कि नयाँ बनाएको? पुरानो हो,
अहिले भनौँ न हामीले यो बनाउन थालेको चाहिँ अहिले 6 वर्ष 7 वर्ष
6-7 वर्ष भयो बनाउनु थालेको, तर हुन चाहिँ पहिलाकै हो। ए पहिला पुरानो मन्दिर थियो, अहिले नयाँ बनाएको होला। ए
पहिला सानो यस्तो जस्तो थियो।
ए के थरीहरू बस्छन् यतातिर बढी? के थरी बस्छन् धेरै?
हामी गौतम, सबै गौतम।
गौतमहरू बढी बस्छन् है, सबै गौतमै गौतम यतातिर। ए अँ त्यो बोर्डमा पनि त्यही देखेँ कि मैले, गौतमै गौतम छ यहाँ। लिसङ्खु पाखर, ए लिसङ्खु पाखर चाहिँ गाउँपालिका भयो।
हजुर, 4
तम्सुबारी भनेको चाहिँ ठाउँको नाम? ए तमखुबारी रहेछ, तमखुबारी चाहिँ यो सिन्धुपाल्चोकै पऱ्यो यहाँ पनि।
सिन्धुपाल्चोकै।
ए त्योदेखि उता चाहिँ दोलखा।
पल्लो यो कुहिर गयो भने उतापट्टि यस्तै गेट छ, त्यो गेटबाट उता गएपछि दोलखा जिल्ला पऱ्यो, मुडे सिन्धुपाल्चोकै।
अँ मुडे के पर्छ? सिन्धुपाल्चोकै पर्छ। ए मुडे आउनुला है, त्यहाँ खाना खान पाइन्छ है।
आउनु लाग्यो अब त्यही
Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale.
मुडे बजार चाहिँ छुर्पीको लागि फेमस रहेछ, जहाँ हेऱ्यो छुर्पी छुर्पी। ए यहाँ झुकिँदो रहेछ नि त, यो ठुलो रहेछ चोक, यता तल पो हो क्यारे, सैलुङ जाने तल होइन? ए झन्डै झुकेर उता पुग्यो यार। ल झन्डै उता गएको, यता तलतिर जानुपर्ने मुडेबाट ठुलो बाटो छ नि त उता मासतिर, अनि त्यतै होला जस्तो लाग्दो रहेछ कि।
Streetlights flicker on this endless trail. Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
खाना खाएपछि जोस जाँगर बढो, धेरै बेर बसिनँ, 20 मिनट मात्र बसेँ खाना खानलाई। अनि चली पानी पर्ला, जति सक्दो टाइम चाहिँ म अब सैलुङमै गएर बिताउँ भन्ने सोचेर म धेरै बसिनँ त्यहाँ। भोलि बिहान पनि ढिलासम्म सैलुङमै बस्छु, अनि त्यहाँबाट हिँड्छु। कति घन्टा लाग्दो रहेछ हेर्नु पऱ्यो। आज लगभग 7:30 8 बजी हिँड्यो भनेर लगभग 4 घन्टा त चलाइसकेँ मैले। 4 घन्टामा 107 किलोमिटर कुदाएछु। अब 10 देखाउँछ, अझै 20 छ अरे।
लगभग। त्यो 10 चाहिँ अलिकति, किनकि म्यापले अलिक तलै देखाउँछ कि सैलुङ जहाँ स्टार्ट हुन्छ त्यहीँ देखाउँछ होला। अनि अब पुग्नु पर्ने त अलिक माथिसम्म हो नि त। गरेर मुडेदेखि 19 किलोमिटर छ अरे। 14 गते हो कि 15 गते हो? पुस माघ जस्तै त अलि होइन होइन, तर फागुनको जस्तो चिसो छ यहाँ। बोर्ड आयो सैलुङ यताबाट। ओहो यस्तो देख्न पाएँ त सही बाटोमा हिँडिरहेको छु भन्ने लाग्दो रहेछ। ओहो सोलो राइड गरेर जस्तै लाग्दैन क्या यस्तो बोर्ड देख्न पाएँ त मलाई। म्युजिक भएपछि चाहिँ फेरि मलाई एक्लै हिँडे जस्तो हुँदैन, किन हो, आनन्द लाग्ने क्या। आफ्नै कम्पनी आफै इन्जोय गर्ने यार। तर बाफ उडेर हुस्सु उडेर कस्तो मजाको देखायो क्या त्यो जाडो महिनाको जस्तो। हुन चाहिँ चिसो छ है, चिसो छन चाहिँ छ। वाउ हेर्नु त ठाउँ, वाउ।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows.
बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night.
ओहो
Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight.
सैलुङ डाँडा ढुङ्गे जाने हो हाम्रो, उता जाने काम हो कि उता जाने काम हो? लौ त्यो त पक्कै होइन, यतै हुनुपर्छ। अब यहाँबाट त मान्छे पनि छैन यार, कोही पनि सोधौँ भने पनि छैन। अब सोध्ने भनेको गुगल दिदीलाई मात्रै हो। वाउ यार, हो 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 हो, भ्यू हेर न भ्यू। यहाँ झुकिँदो रहेछ, यो ठुलो बाटोतिर गइँदो रहेछ क्या। यहाँनिर ढुङ्गे सैलुङ डाँडा भनेर लेखिरहेछ होइन, यताबाट जानु पर्यो। यहाँबाट चाहिँ अब रफ बाटो सुरु भएछ। करिब करिब यो बाटो भनेपछि 115 त कुदिसक्यो त। यो बाटो होला 10-15 किलोमिटर अझै रफ बाटो। 115 किलोमिटर कुदुन्जेलसम्म चाहिँ खाल्टाखुल्टु भेटेको थिएन है। भनेपछि कति किलोमिटरसम्म खाल्टाखुल्टुङ रहेछ थाहा हुन्छ। यतै पनि यो ग्राभेल गरिसकेको रहेछ, त्यस्तो चिप्लो चाहिँ छैन। ग्राभेल गरेको भएर यो चढाउनु भन्दा पनि झार्न गाह्रो हुन्छ कि यस्तो ग्राभेलमा चाहिँ फेरि। अनि पिच चाँडै हुनेवाला छ। उता अगाडिको कति राम्रो राम्रो भ्यू थियो नि होइन, कालो कालो पिचरट भर्खर भर्खर भएर रहेछ। म सैलुङ जाने बाटोमै छु नि। अनि दायाँ बायाँ कतै लाग्नु पर्दैन, सिधै छ है, कतै हराउँदिनँ म। तपाईँहरू नि उतै गएर आउनुभयो? उतै गएर आउनुभयो? ए हस्, धन्यवाद।
मुडेदेखि करिब 10 किलोमिटर तल अफ-रोड सुरु भयो। धुलो, ढुङ्गा अनि उकालोले थकित बनाए पनि प्रकृतिले भने हरेक मोडमा नयाँ दृश्य दिन थाल्यो। म बुझ्दै थिएँ, यहाँ पुग्न सजिलो हुँदैन।
अहिले पानी परेछ बिचक है। एक ठाउँमा त बाइक ढल्केर धन्नै कान्लाबाट मुनितिर पुगेँ। ठ्याक्कै तलपट्टि माटोले ठ्याक्कै इन्जिन छोएर फेरि पानी पऱ्यो। यस्तो अफ-रोड, यस्तोमा चाहिँ पानी पर्छ फेरि। कमसेकम यो त ग्राभल त छ, अघि त चिप्लेर चिप्लेर झन् त्यही जङ्गलमा त्यहीँ पानी परेर बाटो पनि त्यस्तो। ओ 1-1.5 घन्टाको चाहिँ खत्रै एक्सट्रिमै पर्छ यो अफ-रोड। दुईजनै नतान्ने खालको उकालो। धन्नै एक्लै आएछु।
जसोतसो हिलो पानी गर्दै कालापानी पुगेँ। कालापानी पुगेर मलाई होटेल खोज्न गाह्रो भएन, किनकि म दिउँसो 2 बजे नै पुगिसकेको थिएँ हैन। पहिलो रातको बास कालापानीमै। एक्लो भए पनि मन भने एकदम शान्त थियो। गुड मर्निङ दर्शन, नमस्ते सैलुङ। सैलुङ पुग्दा लाग्यो स्वर्ग यही हो। 3146 मिटरको उचाइमा रहेको सैलुङ डाँडा, बादलको ओछ्यान अनि मिनी ग्रेट वालको यात्रा। कहिलेकाहीँ लाग्थ्यो म बादलमा हिँड्दैछु। अनि त त्यहाँ 5 जना साथीहरूसँग भेट भयो, पहिले कहिल्यै नचिनेका तर पलभरमै साथी।
मिनी ग्रेट वालले मेरो आत्मा हल्लाइदियो। डाँडामाथिबाट देखिने दृश्यले मलाई एकछिनका लागि संसार भुलायो।
Of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against
हिजो मैले एक्लै सुरु गरेको यात्रा, तर आज म एक्लै थिइनँ। बाटोमा भेटिए 5 जना साथीहरूसँग।
weaves through,
म त्यो एक्लो यात्रा अब रमाइलो यात्रामा बदलियो।
creating a
कहिलेकाहीँ सही ठाउँले सही मान्छे भेटाइदिन्छ।
mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise where stress dissolves like footprints in the sand.
Sailung पुगेर फर्किँदा 255 किलोमिटरको लामो यात्रा, सुरु एक्लो, अन्त्यमा सम्झनायुक्त। सैलुङ पुगेपछि थाहा भयो, बाटो कठिन हुन सक्छ, तर यात्रा सधैँ अर्थपूर्ण।
Blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने मन पर्यो भने भिडियो लाइक गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देख्नुभयो या केही कुरा हेर्न मन छ भने कमेन्ट पनि गरिदिनु होला र सँगै फेरि घुम्न मन छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.